सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहने सुरु गरौँ माधव नेपाल सम्बन्धी समाचारबाट। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले अहिले प्रतिगामी शक्तिले संविधानलाई समाप्त पार्नका लागि कोसिस गरिरहेको बताएका छन्। उनले इतिहास भइसकेका, हराइसकेका, उपाधीयता समाप्त भइसकेका केही शक्ति राजतन्त्रलाई फेरि बित्याउन खोजिरहेको बताए। बिहिबार जनकपुर धाममा पत्रकार सम्मेलनको आयोजना गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले केही शक्ति राजतन्त्रलाई फेरि बित्याउने प्रयास गरिरहेको भन्दै भने मसान घाट भएर आउने भूत जगाए जस्तै जोगाउन खोजिरहेका छन्। त्यो जाग्ने वाला पनि छैन, टिक्ने वाला पनि छैन, जाग्न पनि दिँदैनौँ, टिक्न पनि दिँदैनौँ। उनले राजतन्त्र आउने नभएकाले व्यर्थको कोसिस नगर्न आग्रह गरे। उनले देशमा राम्रो शासन नचलिरहेको कसैलाई लागोमा चुनावमा आएर जितेर बहुमत ल्याएर प्रधानमन्त्री बन्न आग्रह गरे। उनले राजतन्त्र इतिहास भइसकेकाले त्यसको बारेमा सोच्ने समेत नसक्ने भन्दै अब अगाडि बढ्नुपर्ने बताए। यस्तै उनले राजदरबारबाट हत्याकाण्डमा प्रधानमन्त्रीले छानबिन गर्ने भनेकोमा आफूहरूसँग कुनै सल्लाह नभएको बताए। उनले भने प्रधानमन्त्रीजीले फेरि छानबिन गर्ने कुरा गर्नुभयो, यस्तो कुरा बारेमा सरसल्लाह गरेर गर्दा राम्रो हुन्थ्यो। हामीसँग कुनै सल्लाह भएको छैन। हाम्रो प्रचण्डजीले अलि छिटो बोल्नुहुन्छ। अध्यक्ष नेपालले केन्द्रीय सरकारलाई अगाडि बढाउनका साथै प्रदेश सरकारले पनि सबै पार्टीलाई समेट्ने काम गरोस् भन्दै उनले प्रदेशले पाउनुपर्ने अधिकार प्रदेशले पाउनुपर्ने पनि बताए। केही वर्ष यता बादर आतंकले पीडित धनुषाको बटेश्वर गाउँपालिका 1 चित्रपुरका बासिन्दालाई केही राहत भएको छ। वाडा नम्बर 1 कार्यालयले भारतको मथुराबाट अनुभवी 3 जनाको टोली बोलाएर बादर धपाउने अभियान थालेपछि स्थानीयलाई राहत भएको छ। एक महिनाको अन्तरालमा करिब 500 बादर समातेर जंगलमा छाडिएको वडा अध्यक्ष अशोक कुमार महतोले बताए। मथुराबाट आएका 3 जनाले बाँदरलाई पिंजरामा समातेर गाडीमा राखेर रातिको समयमा टाढा चोरे जंगल लगेर जाडिने गरिएको छ। बादर समात्न पहिला केरा, गुमफली, चना लगायतको खानेकुरा दिएर लोभ्याइन्छ। बादर लोभेपछि पिंजराहरू राखेर त्यसमा फलफूल दिइन्छ। भित्र पसेपछि बादरलाई बन्द गरिन्छ। त्यसपछि गाडीमा राखेर उनीहरूलाई जंगलको सुरक्षित स्थानमा छोडिने गरिएको बादर समात्ने मथुराका भोला कुसेडीले बताए। पहिले फलफूल खानेकुरा दिएर लोभ्याउँछौँ अनि पिंजरा थपेर समात्छौँ। यसरी समात्दा र गाडीमा राखेर सुरक्षित जंगलमा छाड्दा उनीहरूलाई कुनै प्रकारको क्षति हुँदैन, उनले भने। बारीझारी तथा घना रुख बिरुवाको कारण चित्रपुर गाउँमा केही वर्ष यता बादर पसेर आतंक मचाएका छन्। खेतबारीमा तरकारी, फलफूल जस्ता बालीनालीमा क्षति गर्नुको साथै घरमा पसेर समेत अन्नपात खान खाइदिने गरेका छन्। बादरको यो आतंकबाट पीडित स्थानीय नियन्त्रणको लागि पालिकालाई दबाब दिँदै आएको थियो। त्यसपछि वडा कार्यालयले भारतको मथुराबाट अनुभवी मान्छे बोलाएर बादर धपाइरहेका छन्। अब करिब एक दर्जनको संख्यामा मात्र बादर रहेको वडा अध्यक्ष महतो बताउँछन्। गाउँपालिकाको 5 लाख बजेटबाट बादर धपाउने काम भएको र यस भेगका किसानको लागि ठूलो राहत महसुस गरेको वडा अध्यक्ष महतोले बताए। तथापि नीलगाईको आतंक भने कायमै रहेकाले बालीनालीमा क्षति पुर्याउने गरेको गुनासो स्थानीयको छ। बादर जस्तै नीलगा धपाउन नसक्ने भएकाले सरकारले नियन्त्रण गर्न वा मार्न पाउनुपर्ने स्थानीयको माग छ। सर्लाहीको बलडामा एक युवतीको घरैमा शव फेला परेको छ। बलडा नगरपालिका 4 जब्दी बस्ने छोटेलाल सहनीकी 21 वर्षीय श्रीमती पूजा देवी मंगलबार राति घरमै मृत फेला परेको सर्लाहीका एसपी प्रवीण धितालले जानकारी दिए। घटना पश्चात उनका पनि छोटेलाल तथा ससुरा जय नारायण सहनी फरार भएका छन्। एसपी धितालका अनुसार मृतक पूजा देवीको घाँटीमा डाम देखिएको छ। घाँटीमा डाम र पति ससुरा फरार रहेकाले घटना शंकास्पद रहेको एसपी धितालको भनाइ छ। घटना अनुसन्धानका लागि मृतक पूजा देवीकी सासू बनारसी देवीलाई नियन्त्रणमा लिएको छ। प्रहरीले घटना हुनुअघि घरमा विवाद भएको जानकारी पाएको छ। घटना विषयमा थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बौद्धिक पलायनको भयावह परिस्थिति रोक्नुपर्ने बताएका छन्। राजर्षि जनक विश्वविद्यालयको सातौं सभालाई सम्बोधन गर्दै उनले विद्यार्थीको बौद्धिक पोषणको निमित्त साधना क्षमताको पूर्ण परिचालन एवं रचनात्मक तत्परताबाट पलायन रोक्न सक्ने बताएका हुन्। राजर्षि जनक विश्वविद्यालयबाट बाहिर निस्कने प्रत्येक स्नातकमा शिक्षकको वर्तमान तस्बिर र भविष्य अन्तर्निहित हुने उल्लेख गर्दै प्रधानमन्त्रीले शिक्षा पद्धतिलाई योगानुकूल परिष्करण गर्दै लैजानुपर्नेमा जोड दिए। राष्ट्रको नेतृत्व गर्न योग्य जनशक्तिको उत्पादन आजको प्रमुख कार्यभार रहेको उल्लेख गर्दै उनले शिक्षामा गुणात्मक सुधार ल्याउनु पर्ने बताए। प्रधानमन्त्रीले विश्वव्यापीकरणको सबैभन्दा ठूलो प्रभाव शिक्षा क्षेत्रमा परिरहेको वर्तमान प्रक्षेपमा विश्वविद्यालयको नीति, पाठ्यक्रम, शिक्षा विधि, कार्यशैलीमा गुणात्मक सुधार गर्नुपर्ने अवस्था आएको बताए। उनले भने, नवप्रवर्तनमा आधारित प्रतिस्पर्धी शिक्षामा जोड दिनुपर्छ। मेरो अपेक्षा त्यही छ। विश्वविद्यालय स्थापनाको छोटो अवधिमा प्राविधिक विषयका चिकित्सा, शिक्षा व्यवस्थापन र कम्प्युटर प्रविधि विषयमा स्नातक र स्नातकोत्तर तहको शैक्षिक कार्यक्रम सञ्चालन गरेकोमा आभार प्रकट गर्दै अपेक्षित सफलताको निमित्त क्रियाशील हुन प्रधानमन्त्रीले सुझाव दिए। विश्वविद्यालयको जग्गा र भवन पूर्वाधारको अभावमा झेल्नु परेको कठिनाई अर्थतन्त्रमा आउने सुधारसँगै क्रमश सम्बोधन गर्ने विश्वास पनि दिलाउँदै प्रधानमन्त्रीले विश्वविद्यालयका अन्य प्राज्ञिक कार्यक्रम व्यवस्थित तुल्याउन सरकारको तर्फबाट गर्नुपर्ने नीतिगत र व्यवस्थापकीय सहयोगमा सहयोग गर्ने उनको सचिवालयले जनाएको छ। यसैगरी सम्बोधनमा प्रधानमन्त्री दाहालले मध्य प्रदेशलाई ज्ञान विज्ञानको केन्द्र भएको पनि बताए। प्रधानमन्त्री दाहालले राजा जनकले ज्ञानी ऋषिमुनिहरूसँग शास्त्रार्थ गरेर ज्ञानको सर्वोच्चता सिद्ध गरेको उल्लेख गरे। प्रधानमन्त्री प्रचण्डले सङ्घीय संरचना अन्तर्गत मध्य प्रदेशमा रहेको सम्पूर्ण मध्य प्रदेशलाई पुनः ज्ञान विज्ञानका केन्द्रका रूपमा विकास गर्ने सरकारको नीति छ। ज्ञानको दीप प्रज्वलित गर्ने उद्देश्यले राजर्षि जनकका नाममा विश्वविद्यालय खुल्नु प्राचीन सभ्यता, संस्कृति र सांस्कृतिक धरोहरप्रतिको अगाध अवस्था भएको प्रधानमन्त्रीले उल्लेख गरे। विश्वविद्यालयको आवश्यकता र औचित्य बोध गर्दै नीतिगत र प्राज्ञिक मार्गदर्शन गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्रीले भने, वर्तमान नेतृत्वले विश्वविद्यालयको गरिमा र प्राज्ञिक छवि निर्माणका निमित्त अनवरत पहल लिएको छ। यहाँहरूको अथवा प्रयास, अटल प्रतिबद्धता, प्राज्ञिक कर्मका निमित्त आभार व्यक्त गर्दछु। प्रतिनिधि सभा सदस्यहरूले स्थानीय तहको काम कारवाहीको निगरानी गर्ने छुट्टै संयन्त्र बनाउनु पर्ने माग गरेका छन्। संविधानले आवश्यक कानुन बनाउने, योजना तर्जुमा गर्ने, बजेट छुट्याउने, विकास आयोजनाहरूको अनुगमन गर्ने लगायतका अधिकार स्थानीय तहलाई दिएको छ। स्थानीय तहले पाएको यो संवैधानिक अधिकारको प्रयोगको दुरुपयोग भएको र स्थानीय तहमा भ्रष्टाचार बढेको गुनासो आएको भन्दै प्रतिनिधि सभा सदस्यहरूले निगरानी गर्ने संयन्त्र आवश्यक रहेको बताएका हुन्। प्रदेश सरकार र स्थानीय सरकारको आयोजनाको अनुगमन कसले गर्छ? अधिकांश स्थानीय तह जवाबदेही छैनन्। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा एमालेका सांसद लीलानाथ श्रेष्ठले भने, राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा रहेको अनुगमन तथा मूल्याङ्कन सम्बन्धी विधेयक माथिको छलफलमा भाग लिँदै सांसद श्रेष्ठले भने, कयौं आयोजना वर्षौंदेखि अल्पत्र छ। अधिकार खोज्ने तर कार्यान्वयनमा गएपछि त्यसको जिम्मा नलिने, दायित्वबोध नगर्ने प्रवृत्ति छ। विकास आयोजना छनौटमा स्थानीय तहमा सर्वाधिकार रहेको उनको बुझाइ छ। पहिलो जनताको माग अनुसार आयोजना छनौट हुन्थ्यो, कामको मूल्याङ्कन गर्ने टिम रहन्थ्यो, तर अहिले स्थानीय तहमा वान म्यान आर्मी छ, उनले भने। साथै स्थानीय तहको प्रमुखलाई जिम्मेवारी दिने र जिम्मेवारी खोस्ने दुवै अधिकार रहेको भन्दै उनले अनुगमनका लागि छुट्टै संयन्त्र आवश्यक रहेको दोहोर्याए। नेपाल कानुन आयोगका पूर्व अध्यक्ष माधव पौडेल तीनवटै तहको सरकारले अर्को सरकारको अधिकार क्षेत्र ख्याल गरेर कानुन बनाउनु पर्ने बताउँछन्। संविधानत तीन तहका विधायिक र तीन तहका सरकार रहेको उल्लेख गर्दै उनले योजना बनाउने, कार्यान्वयन गर्ने र अनुगमन गर्ने अधिकार सम्बन्धित तहलाई नै भएको धारणा राखे। सङ्घीय आयोजनाको हकमा वा सङ्घीय लगानी रहेको परियोजनाको हकमा सङ्घीय संरचनाले अनुगमन गर्न सक्छ, अन्यथा स्थानीय तहले आफै योजना तर्जुमा गरेको, कार्यान्वयन गरेको आयोजनाको अनुगमन सङ्घीय वा प्रदेश सरकारले वा सङ्घीय र प्रदेश संरचनाले गर्न सक्दैन, उनले भने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी र अध्यागमनको अधिकृत बीच भएको कुटाकुटको घटनाबारे छानबिन सकिएको छ। घटना छानबिन गर्न गठित सहसचिव यानेश्वर गौतम नेतृत्वको समितिले हिजो गृहमन्त्रीलाई प्रतिवेदन बुझाएको छ। समितिले अध्यागमन कार्यालयका अधिकृत छायालाल मोक्तानलाई अध्यागमन कार्यालयबाट हटाई विभागीय कारबाही गर्न र कुटपिटमा संलग्न असई सञ्जय तामाङलाई निलम्बन गर्न सिफारिस गरेको छ। गएको शुक्रबार विमानस्थलको अध्यागमन कार्यालयमा कर्मचारी र प्रहरीबीच विवाद र कुटाकुट भएको थियो। सरकारले काठमाडौँ, पोखरा, भैरहवा र प्रस्ताव गरिएको अन्तर्राष्ट्रिय विमानस्थल सार्वजनिक निजी साझेदारी PPP मोडेलमा सञ्चालन गर्न अध्ययन समिति गठन गर्ने निर्णय गरेको छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पोखराको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तथा प्रस्तावित नयाँ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने शर्तसहित PP मोडेलमा सञ्चालन गर्न सरकारले अध्ययन समिति गठन गरेको हो। बिहिबार बसेको मन्त्री परिषद बैठकले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको समिति गठन गर्ने प्रस्तावलाई स्वीकृति प्रदान गरेको हो। विमानस्थलबारे अध्ययनका लागि पूर्व सचिव शङ्कर प्रसाद अधिकारीको संयोजकत्वमा लगानी विज्ञ घनश्याम ओझा, पर्यटन मन्त्रालयको हवाई शाखा प्रमुख बुद्धि सागर लामिछाने, लगानी बोर्डका सहसचिव र सदस्य सचिव रहने गरी नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक दिपेन्द्र श्रेष्ठ रहेको 5 सदस्यीय समिति गठन गरेको हो। हालै भारतीय अर्बपति गौतम अडानीको अडानी समूहले नेपालको विमानस्थलहरूको व्यवस्थापन गर्ने र थप लगानी विस्तार गर्ने अनौपचारिक प्रस्ताव गरेको खबर सार्वजनिक भएको थियो। त्यसैगरी नेपाल वायु सेवा निगम व्यवस्थापन करारमा दिन राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीको संयोजकत्वमा व्यवस्थापन विज्ञ टीकाराम राई, पर्यटन विभाग महानिर्देशक, अर्थ मन्त्रालयका प्रतिनिधि र वायु सेवा निगम अर्थ विभाग प्रमुखको सदस्य रहने गरी 5 सदस्यीय समिति तयार गरिएको पर्यटन मन्त्रालयले जनाएको छ। समितिलाई 45 दिनको समय अवधि दिएको छ। पश्चिमका उच्च पहाडी तथा हिमाली भेगमा वर्षासँगै हिमपात भएको जुम्लामा आज बिहान यस वर्षकै पहिलो हिमपात भएको छ। भएको वर्षभन्दा यस वर्ष ढिलो गरी हिउँ परेको हो। सदरमुकाम खलङ्गा सहित जिल्लाभर झण्डै आधा फिट हिउँ जमेको छ। ढिलो गरी हिमपात भएपछि हिउँदै बाली लगाएर आकाशो पानीको पर्खाइमा रहेको किसान खुसी भएका जिल्लाको तिला गाउँपालिकामा एका स्थानीय बासिन्दा पार्वती बुढाले जानकारी दिनुभयो। माघ लाग्दा पनि हिउँ नपरेपछि खडेरी लाग्ने भन्दै किसान चिन्तामा थिए। जौ र गहुँ बाली लगाएका किसानलाई भने यो हिउँले निकै राहत भएको कृषि विकास कार्यालयले जनाएको छ। माथिल्लो कर्णालीमा हिमपात सुरु भएसँगै हवाई सेवा अवरुद्ध भएको छ। यसैबीच हुम्लामा पनि गए रातिदेखि हिमपात भएको छ। हुम्लामा यो वर्ष तेस्रो पटक हिमपात भएको हो। हिमपात भएसँगै किसान खुसी भएका छन्। सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका अरू उच्च पहाडी भेगका केही ठाउँमा पनि हिमपात भएको छ। आर्थिक समाचार। बङ्गलादेशले आगामी जेठदेखि नेपालमा उत्पादित बिजुलीको ग्राहक बन्ने भएको छ। नेपालबाट 40 मेगावाट बिजुली आयात गर्ने गरी बङ्गलादेशले सूचना निकालेको हो। यस निमित्त ढाकाले काठमाडौँसँग प्रस्ताव माग गरेको छ। अब भारतपछि बङ्गलादेश नेपालको विद्युत किन्ने दोस्रो मुलुक हुनेछ। नेपाल विद्युत प्राधिकरणले 2078 कार्तिकदेखि 9 देशमा खपत हुन नसकेको बिजुली भारतको इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेडको डे अहेड मार्केटमा प्रतिस्पर्धी मूल्यमा बिक्री गर्न थालेको थियो। भारतलाई 800 मेगावाटसम्म विद्युत बेच्ने गरी नेपालले ढल्केबर सबस्टेसन र प्रसारण स्तरोन्नति गरिरहेको छ। बङ्गलादेशमा पनि बिजुली बिक्री गर्न नेपाल, भारत र बङ्गलादेशबीच गत श्रावण अन्तिम सप्ताह त्रिदेशीय सहमति भएको थियो। भारतीय पक्षले आफ्नो भूमि हुँदै नेपालको बिजुली बङ्गलादेशसम्म पठाउन प्रसारण समस्या भएको बताएको थियो। तर ढाका र काठमाडौँका अधिकारीहरूले 40 मेगावाटसम्म भए पनि व्यापार सुरु गर्ने र त्यस निमित्त सहजीकरण गर्नुपर्ने दबाव दिएपछि दिल्लीका अधिकारीहरू सहमतिमा आएका थिए। नेपालको बिजुली बंगलादेशसम्म पुर्याउन भारतको प्रसारण लाइन प्रयोग गर्नुपर्छ। भारत सहमति भएपछि बंगलादेशले नेपालसँग विद्युतीय निर्यात बिक्री प्रस्ताव मागेको र बर्खा लागेपछि उत्पादन बढेसँगै जेठदेखि नै बिजुली पठाइने ऊर्जा मन्त्रालय स्रोतले जानकारी दिएको छ। प्रदूषक इन्धन अत्यधिक उपभोग गरिरहेको नौद्योगिक मुलुक बंगलादेशमाथि नवीकरणीय ऊर्जा खपत बढाउन दबाव परिरहेको छ। नेपाल आयल निगमले डिजल, पेट्रोल, मट्टीतेल र खाना पकाउने ग्यासको मूल्य बढाएको छ। निगम सञ्चालक समितिको बुधबार बेलुका बसेको बैठकले मूल्य बढाउने निर्णय गरेको हो। डिजेल र पेट्रोलमा प्रति लिटर 4 रुपैयाँले र मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँले मूल्य बढेको छ। खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 15 रुपैयाँले मूल्य बढेको नेपाल आयल निगमले जनाएको छ। निगमका अनुसार बढेको मूल्य बुधबार मध्यरातिदेखि नै लागू हुनेछ। अन्तर्राष्ट्रिय समाचार। भारतको झारखण्डका मुख्यमन्त्री हेमन्त सोरेनलाई जग्गा घोटाला सम्बन्धी आरोपमा प्रवर्तन निर्देशनालय ईडीको टोलीले पक्राउ गरेको छ। हिजो दिनभर झारखण्डको राँचीमा उनकै निवासमा बयान लिएको ईडीले गएराति मुख्यमन्त्री सोरेनलाई पक्राउ गरेको हो। पक्राउ परेको बारे औपचारिक घोषणा हुनु पूर्व सोरेनले राति नै राज्यपालका गएर मुख्यमन्त्री पदबाट राजीनामा दिएका बीबीसीले हिन्दीले जनाएको छ। ईडी सम्पत्ति शुद्धिकरण, विदेशी मुद्रा कानूनको उल्लङ्घन लगायत विषयमा छानबिन गर्ने केन्द्रीय निकाय हो। ईडीले सोरेनमाथि राँचीमा सेनाको मातहतमा रहेको 4 एकडभन्दा बढी जमिनको नक्कली कागजात बनाएर अवैध खरिद र बिक्री गरेको आरोप लगाएको छ। यस घटनामा सोरेनसँग यसअघि पनि सोधपुछ भइसकेको थियो। जग्गा घोटाला सम्बन्धित मामिलामा अनुसन्धान अगाडि बढ्दै जाँदा ईडीले अहिलेसम्म 14 जना आरोपीहरूलाई पक्राउ गरिसकेको छ। अभियुक्तले सरकारी अधिकारीसँग मिलेर भूमाफियाको नाममा ठगी गरी ती जग्गा हस्तान्तरण गरेको अनुसन्धानबाट खुलेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको दोस्रो कार्यकालको अन्तिम बजेट आज सार्वजनिक हुँदैछ। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमनले केही लोकप्रिय कार्यक्रमसहित आर्थिक वर्ष 2024-25 को पहिलो 4 महिनाका लागि अन्तरिम बजेट सार्वजनिक गर्दै हुनुहुन्छ। पूर्ण बजेट भने लोकसभाको चुनावपछि आउने बीबीसी हिन्दीले जनाएको छ। अन्तरिम बजेटबाट महँगी नियन्त्रण गर्दै ग्रामीण अर्थव्यवस्थालाई बढावा दिने सरकारको दावी छ। साथै आयकरमा छुट दिने सरकारी योजना छ। बजेटमा कृषकलाई दिने अनुदान बढाउने तथा भाजपा सरकारको प्रभाव देखाउने केही कार्यक्रम समेत समेट्न सक्ने आकलन गरिएको खबरमा उल्लेख छ। केन्द्रीय वित्त मन्त्रीले 4 महिनाको सरकारी खर्चका लागि बजेट प्रस्ताव गर्ने र बाँकी 8 महिनाको बजेट जुलाईपछि बन्ने नयाँ सरकारले ल्याउने अधिकारीहरूले जनाएका छन्। सामाजिक सञ्जाल फेसबुक र इन्स्टाग्रामको सञ्चालक कम्पनी मेटाका सीईओ मार्क जुकरबर्गले सामाजिक सञ्जालबाट हानि पुगेका बालबालिकाका परिवारसँग माफी माग्नु भएको छ। अमेरिकी संसद सिनेटमा सुनवाईका क्रममा आक्रोशित भएका परिवारसँग जुकरबर्गले बालबालिकालाई पर्न गएको असरप्रति माफी माग्नु भएको हो। सांसदहरूले जुकरबर्गसँग टिकटक अर्थात् एक्स, स्न्याप र डिस्कोर्डका मालिकहरूलाई पनि अनलाइन मार्फत हुने हिंसा र अपराधबाट बालबालिकालाई कसरी जोगाउने प्रयास गरेको छन् भने बारे प्रश्न पार्न लगाएका बीबीसीले जनाएको छ। उनीहरूले बालबालिकाको सुरक्षामा केन्द्रित हुने विभिन्न प्रविधिका मालिकहरूसँग आग्रह गरेका छन्। 5वटा प्रविधि कम्पनीका मालिकसँगै बसेका अभिभावकले आफ्ना बच्चाहरूले प्रविधि मार्फत भोग्नु परेको समस्याबारे जानकारी गराएका थिए। सबैभन्दा बढी फेसबुक र इन्स्टाग्राम मार्फत समस्या भएकाले त्यहाँका मालिक जुकरबर्ग जिम्मेवार रहेका सांसदले बताएका छन्। जुकरबर्गले अब कसैले पनि यस्तो समस्याबाट गुज्रन नपर्ने गरी काम गर्ने र प्रविधिलाई सुरक्षित बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। खेलकुद समाचार। पोखरामा जारी 23औं आहारा पोखरा गोल्ड कपको फाइनल प्रवेशका लागि विभागीय टोली त्रिभुवन आर्मी र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुँदैछ। खेल दिउँसो 2:30 बजे पोखरा रङशालामा सुरु भएको छ। आजका खेल जित्ने टिमले पर्सि हुने फाइनलमा सहभागिता जनाउनेछ। जौलाखेललाई 1-0ले हराउँदै थ्री स्टार क्लब यसअघि नै फाइनल प्रवेश गरिसकेको छ। आहारामा आर्मी र चर्च बोइज पहिलो पटक खेल्ने लागेका हुन्। अघिल्लो संस्करणदेखि सहभागी हुन लागेको चर्च बोइज पहिलो संस्करणमै सेमिफाइनलसम्म पुगेको टोली हो। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।